राजाले यो जेनजी आन्दोलनपछि दर्शन भेट दिएका मध्ये दुईजनासँग मेरो सम्पर्क भयो। दुवैजनाले एक आपसलाई खास चिन्दैनन् है। अब उनीहरू दुवैजनाले he is very confident भने मलाई, he is very confident भने उनी आत्मविश्वासका साथ अगाडि बढेका छन्, ढुक्क छन्। के विभिन्न त्यहाँ प्रश्नहरू आउँदाखेरि उनले जुन किसिमले त्यहाँ त्यसको जवाफ दिए र उनको अभिव्यक्ति जे जे थियो त्यसलाई उनले आधार बनायो। उनीहरूले केही कुरा त मैले नि सुनि, जम्मै त उनीहरूले मलाई भने होइनन्, यति चाहिँ भने उनीहरूले। जम्मै कुरो त धेरै जसो त्यस्तो लेभलमा कुरा हुँदाखेरि भन्नुहुन्न, भनिँदैन। मलाई नै पुष्पकमल दाहालले अहिले बोलाएर खड्ग ओलीले भन्यो भने यो चाहिँ अन्तर्नजास कुरा यो भन्यो भने म त भन्दिनँ, यो चाहिँ पक्का हो।
हजुर हजुर
उनका झोलेहरूले चाहिँ भन्लान् अरू, म झोले नभएले तर आफ्नो निष्ठामा रहेकोले। तर उनीहरूले त्यो भन्दाखेरि मलाई पनि, मैले नि त प्रश्न त सोधेँ नि, यसमा के यसमा के भन्दाखेरि उनी कन्फिडेन्ट किन देखिए त भन्ने एउटा प्रश्न आयो। ती नै एन्सर छ। कन्फिडेन्ट किन देखियो भने मेरो विचारमा परिवर्तन उनले हुने निकै सम्भावना देखिसके, सायद ढुक्कै छन् होला कि।
हजुर हजुर
त्यो देखेकै कारणले उनले कन्फिडेन्टली विभिन्न दलहरूबारे, छिमेकीहरूबारे छलफल गरे, यहाँको आन्दोलनबारे। अनि एउटा के देखियो भने जहिले पनि उहिले यो यसले त पहिला यहाँ चक्लेट चोरेर हिँडेको थियो भनेर अरूलाई गाली गर्नु बेकार हो। त्यो 10-12 वर्षको टाइममा अर्का खल्तीको चक्लेट झिक्यो होला नि, त्यो आजीवन चोरै हुन्छ र हुँदैन नि त। राजा ज्ञानेन्द्रले 63 पछि धेरै अनुभव, धेरै तिता अनुभव बटुलेर उनीमा थप परिपक्वता आएको छ। र यहाँ यिनीहरूले त्यसै छिचो र दूर दूर त्यसै उल्ली बिल्ली पारेर होइन, बाहिरका सरकारहरूका प्रतिनिधिहरूसित उनको भेट छ र पछिल्लो 3-4 वर्ष यता पश्चिमाहरूसँगको पनि, पहिला चाहिँ अलिअलि मात्र, अब चिन भारतसित त प्रतिनिधिहरूसित पटक पटक भइरहेको हो, माथिल्लो तहसम्म भएकै हो, पहिला पहिला भनिसकेकाले आज चाहिँ नदोहोऱ्याउँ। र पछिल्लो समयमा केही प्रतिनिधिहरू दक्षिण एसियाका पनि इन्डिया बाहेककासँग पनि भएको छ भनेर सुन्नमा आएको छ। त एउटा छलफल यसरी गरे, यहाँको अनुभव विभिन्न दलका नेताहरूले भेटेका छन्। यो पछिल्लो समयमा नै यही आर्थिक वर्ष साउनदेखि यता नै दुई दलका 3 जनाले भेटेका छन् छुट्टै छुट्टै। किन भेट्छन् त? नाम चलेकै मान्छेहरूले अनि राजा ज्ञानेन्द्रले भेट्न जाने किन? मतलबै नभए मान्छे यहाँ किन जाने त? उनीहरूलाई पनि यहाँ केही हुनसक्छ भन्ने लागेर उनीहरूले दर्शन भेट मागे, पाए। त्यस कारणले उनी ढुक्क भएका हुन् र उनको परिपक्वता एउटा चाहिँ 63 सालमा नै, 62 सालमा नै जुन ढाका सम्मेलनमा मनमोहन सिंहले खोजेको कुरो, भुटानको जस्तो प्रोटेक्टोरेट भएर बस, प्रोटेक्टोरेट भन्न पर्दैन, यी बुँदा चाहिँ भारतले हेर्ने भन्न प्राकृतिक स्रोत रक्षा परराष्ट्र नीति भन्या हो। उनले मानेनन्। त्यो नमानेर अनि पुरा सात दलको कुरा ल्याए इत्यादि ल्याए, नेपालमा परिवर्तन भयो, आन्दोलन भयो। न त रत्न पार्कमा 100-200 देखि आउँदै आएनन् भनेर उल्ली बिल्ली यहीँ गए, उहाँ साप्ताहिकहरूले भन्थे। पछि त रातारात यहाँ त्यत्रो ठुलो आन्दोलन भयो। उनले त्यो लिए। र पछिल्लो समयमा जनआस्थामा जुन समाचार आयो, अनि अब उनी अब चीन सम्बन्धी समाचार चाहिँ उनले टाइम टाइममा ल्याउँछन्, उनको त्यतातिर सम्पर्क अलि गहिरै छ भन्छन्। हालसाल पनि अब चीन गएको फर्के कि फर्किँदैन थाहा छैन मलाई चाहिँ है। अब उनमा त्यो न्युज आयो समाचार, राजा ज्ञानेन्द्र को पुनर्बहाली गर्ने एउटा विकल्पको रूपमा यहाँ अब यस्तो अस्थिरता आयो जेनजी आन्दोलन पश्चात कसलाई ल्याउने त भन्दाखेरि उनलाई ल्याएपछि त अलिकति स्थायित्व आउँछ कि भनेर छलफल भएकै हो। कसलाई उद्धृत गरेको छ? माधव नेपाललाई। माधव नेपालले आजसम्म नै उनी निन्द्रामा भएको भए पनि, त्यहाँ आएको भए पनि अहिलेसम्म उनले त्यो नकारेकै छैन, होइन भनेकै छैनन्। यतिका दिनसम्म भने त्यो हो एक, त्यसलाई त्यो हो भन्ने पुष्टि गरेरै हुनुपर्छ। युवराज घिमिरेको देश संसारमा पनि त्यो हुबहु उद्धृत गरिएको छ, अखबार पनि त्यहाँ पेस्ट गरेको छ, अखबारले पनि। र युवराज घिमिरे भने त्यस्ता व्यक्ति हुन् कि छिमेकीका राष्ट्रिय मिडियामा पनि काम गरे अनुभव बटुलेर Kathmandu Post, Republica, Annapurna Post, Nagarik, Kantipur को समाचार सम्पादक त भयो नि, प्रधान सम्पादक त भएका हुन्। अहिले पनि आफ्नो सञ्चार माध्यम चलाइरहेछन्। योभन्दा अगाडि पनि उहाँ समय थियो हैन, फ्रन्टलाइन चलाइरहेको देखेको थिएँ मैले। त्यस्ता व्यक्तिले त्यसलाई लिएर अहिलेसम्म त्यहाँ कसैले त्यो नकार्या छैनन्। एक पछि गएर कुनै ठुलै अखबारमा सेनाको हवाला दिँदै अनि खड्ग ओलीलाई चाहिँ 4 पटक भनेपछि अनि त्यो चारौँ पटक चाहिँ सेना प्रमुखले अब हामी सुरक्षाको ग्यारेन्टी दिन सक्दैनौँ तपाईँलाई भनेपछि मात्र उनले राजीनामा दिए भनेको छ नि त। त्यो न सेनाले होइन भनेको छ, न खड्ग ओलीले भनेको छ, न बयस बस्नेतले भनेको छ, कसैले नि भनेको छैन, हो र छ नि त। त्यसकारणले ऐन समयमा कहिले कहिले यसपालि त्यस्ता समाचार लिक भएका छन्। माधव नेपाल त सार्वजनिक रूपमा प्रेसलाई भेटेकै छैनन् त्यो आएपछि, न त त्यो भेटेपछि त सोध्ला नि अरूले के रहेछ कसो रहेछ भनेर। त्यस कारणले त्यो हो विकल्पको रूपमा त्यो देखियो। अब माधव नेपालको पहुँच कहीँ छ के बाहिर छ भने उनको पहिला इन्डिया नै हो, अहिले पनि इन्डिया नै केही मात्रामा छ। केही मात्रामा किन भन्यो भने उनीहरूले चाहिँ एज हेर्छ, 70 नआइसकेपछि पोलिटिकल क्लाउड चाहिँ कम हुन्छ, आफ्नो उहाँ साङ्गठिक नेतृत्व भूमिका पनि कम हुन्छ भन्ने उनीहरूको अन्दाज छ। त्यसकारण उनीहरूले उही प्राध्यापकहरूलाई, कानुनकर्मीहरूलाई चाहिँ अलि ल्याउँछन्, अनि शारीरिक रूपमा सशक्त छ भने लिन्छन् अलि, नत्र लिँदैनन्। यो त अरू अरू मुलुकमा पनि त्यो हो। त यी सबै कारणले राजा ज्ञानेन्द्रको भूमिका चाहिँ कस्तो हुनसक्छ भन्दा राष्ट्राध्यक्षको रूपमा त लिए नि त, विकल्पको रूपमा नाम लिए, तर उनले एउटा मास्टर स्ट्रोक हानेकै हो। उनले मानेनन्, सबै दलको सहमतिमा मात्र आउँछु भन्दाखेरि म त्यो लोभ गरेर जसरी भए पनि गद्दी मैले पाउनै पर्छ भन्ने होइन भन्ने सन्देश दिए उनले चाहिँ। ढाकामा मनमोहन सिंहलाई नकारे, यहाँ चाहिँ त्यो विकल्प जसको लागि चाहिँ यहाँ सबैको साझा, राजा सबका साझा भन्ने पनि त आउँछन् भने किन आउँदैनन् नै? त्यो त मैले यहाँ होइन भने त महा फटा त मै हुन्छ नि त, होइन र? उनी नचाहे त हुँदै होइन, तर जसरी पनि आउनुपर्छ, आएपछि देखा जाएगा भनेर उनी आउँदैनन् र उनले देखाए यसपटक। अनि यो मेसेज नेताहरूमा गयो, जे होला होला उनी कुनै हालतमा आउँदैनन् लौ त भनेर बोले हुन्छ नि, महेश बस्नेतले बोले नि हुन्छ, शङ्कर पोखरेलले बोले नि हुन्छ, खड्ग ओलीले बोले नि हुन्छ, उनीहरूले बोल्दैमा नहुने त होइन, होइन? किन पहिला पहिला त कहाँ त्यसै हुन्छ, यहाँ मसान घाटमा गएर त्यसै धुपबत्ती बालेर हुन्छ, हाडमा यहाँ धुवा बालेर हुन्छ र भनेर भन्थे नि त, नभने। तर पछिल्लो समयमा सबै मौन छन्। यो मौन सबै दलहरू मौन रहेकोले उनीहरूले हो भने हो, यो हो भनेपछि राजा ज्ञानेन्द्रको भूमिका के हुनसक्छ त यसैले देखायो। उनी आइ र उनले त्यसरी बसेपछि राजा ज्ञानेन्द्र फेरि विष्णु अवतार त होइनन्, हामी जस्तै हुन् है। सोच फरक हुन्छ, विभिन्न व्यक्तिको सोच फरक, दृष्टिकोण अर्का अर्का आफ्नै किसिमले राखेका छन्। र ऐन मौकामा यो विदेशीको बुई चढेर आएको आन्दोलन भन्ने त उनका समर्थकहरू सबले भनेका छन् 63को आन्दोलन त, त्यस कारणले पश्चिमाहरू पनि आयो, इन्डिया पनि आयो भन्ने भयो। उनलाई चाहिँ कम्तीमा 47 सालले दिएको अधिकार सहितको राजा कम्तीमा दिएर अनि दलहरूबाट नै प्रतिबद्धता, किन दलको फङ्सनिङ इत्यादिमा यसरी त हुँदैन, नत्र नेपालीहरू सधैँ दुःख पाइरहने हुन्छन्, सधैँ असन्तुष्टि हुन्छ, यसरी कसरी राज्य सञ्चालन हुन्छ भन्ने छ उनको। त्यो चाहिँ पारदर्शी रूपमा कानुनी व्यवस्थाबाट नै दलहरूको फङ्सनिङमा केही चेक हुने भने हुनसक्छ, इन्टरनल डेमोक्रेसीको कुरा होला दलभित्र, त्यसैले गएर त्यहाँ छानिएर आउनु सकेन भन्ने छ नि त उनको त। उनको त्यस्तो त्यस्तो हिसाब छ उनको, जुन सही हो। जति टाउको फुटाए पनि जति टाउको यहाँ खुइले पनि माथि जाने नसक्ने भयो भने गगन थापाले लायो होइन र। अनि कतिले चाहिँ नेताले छोड्नु पर्यो, नेताले छोड्नु पर्यो भने अब त्यो माग टेक्निकली त्यो अनडेमोक्रेटिक कुरा हो। पपुलर हुँदा हुँदै छोड्नु पर्यो भन्नुहुन्छ कसैले? खड्गोले किन छोड्ने? छोड्ने किन? शेरबहादुरले किन छोड्ने? डेमोक्रेटिकली आउन भन्छौँ नि हामी। तर त्यो भित्रको माहौल र संरचना यस्तो छ कि डिक्टेटोरियल, अरू आउनै सक्दैनन्। त्यही रूपमा यो व्यवस्थामा पनि अरू आउनै सक्दैनन्। जस्तै पद छोडेन भने शेरबहादुर देउवा टिक्या टिकै हुने, खड्ग ओली टिक्या टिकै हुने होइन र? डेमोक्रेटिकली त बस्नु किन नपाउने, उहाँ चुनाव गराउन हटाउन भन्छौँ नि हामी। त्यस्तै यहाँ पनि आम चुनावबाट अरू आउनै सक्दैन र यिनीहरूले एउटा भ्रष्टाचारले अर्कोलाई बचाउने, भोलि गगन थापा आए पनि आफ्नो कार्यकर्ता पाल्ने, उनीहरूलाई दिने, यो नयाँ अनुहार भन्ने दिने, पहिलाकालाई रिपिट गर्दैनन्। तर उही बिचौलियाहरू आउँछन् परिष्कृत रूपमा आउने भएकोले राजा ज्ञानेन्द्र ढुक्क त्यस कारणले भए हो। र उनको नाम त्यहाँ आइसकेपछि उनलाई पनि एउटा आङ्कलन त होला, उनको विचारमा पनि मलाई लाग्छ यो आन्दोलन को निष्कर्ष आउनै बाँकी छ। अब यसको दोस्रो भाग आएपछि र निकट भविष्यमा अहिले मैले सयौँजनासित सम्पर्कमा छु, कोहीले मलाई गर्छन्, केहीमा चाहिँ मैले पनि गरिरहेको हुन्छु कुनै कुनै स्रोतहरूलाई। सबैकोमा आन्दोलन हुन्छ हुन्छ, नभइकन सुकै छैन भन्छन्। आफ्नो अन्दाजमा पनि अनुमानमा पनि आन्दोलन कुन रूप लिन्छ के एकै भन्न नसकेको। तर दुईटा छ है, दलहरूबाटै प्रस्ताव आयो भने र ठुलो आन्दोलन भएन भने दलहरूप्रति एउटा नरम नीति हुन्छ। आन्दोलनबाटै भयो भने दलहरू डिसमिस हुन्छन् केही वर्षको लागि, त्यहाँ ब्यान्ड नभन्लान् भन्लान्, त्यो स्थितिले देखाउने हो, चुनाव ढिला हुन्छ र सबै संरचनामा राज्यको सबै संरचनामा असर पर्छ, सस्पेन्ड हुन्छ। मैले पहिले नै यहाँलाई त भनिसकेको छु नि, आधार सबै सस्पेन्ड, घुमाइ फिराइ 80-85% त्यही आउँछन् फर्केर, बाँकी आउट। एउटा उदाहरण दिए, ब्युरोक्रेसीमा त्यस्तै हुन्छ, तर रिन्यू हुन्छ सेवा, फेरि रिन्यू हुँदाखेरि 80-85% आउँछ। सङ्घ सङ्गठन भन्नेहरू यी हट्छन् उसमा ब्युरोक्रेसीबाट, त्यो हटाउँछन् त्यहाँ। होइन भने त्यहाँ कम्प्रोमाइज गरे हुन्छ। अनि त्यो कम्प्रोमाइज गर्दाखेरि दलहरूभित्र इनर डेमोक्रेसी बढाउने, ब्युरोक्रेसी यसरी जाने, अनि हाउसको स्ट्रेन्थ घट्ने, अहिले जस्तो जथाभावी नराख्ने, 150 जतिको हाउस राख्ने, यस्ता यस्ता कुरा चाहिँ पहिलेदेखि आएको। यो मूलधारका दलका केही बुद्धिजीवीले पनि यस्ता कुरा उठाएको हो, यस्तो ठुलो हुनुहुन्न भन्ने यस्ता कुराहरू भयो भने अनि अलिक स्थायी हुन्छ। राजनीतिक वातावरणले स्थायित्व लियो भने अनि अलि सम्हाल्न सजिलो हुन्छ, गभर्नेन्स राम्रो हुन्छ भन्ने। अब परराष्ट्र इत्यादिमा त राजाको उपस्थितिले नै केही न केही सन्तुलन ल्याउँछ भन्ने छ। त्यसैले आन्दोलन अपरिहार्य, अब धेरै कुर्न पर्दैन जस्तो लाग्छ मलाई। त्यो पनि त्यही, न्युयोर्क टाइम्सको पनि त्यही हो। आइतबारको अङ्क चाहिँ अलिक बढी बिक्री हुन्छ, मोटो हुन्छ होइन, त्यहाँ मोटरिङको बारे, गार्डनिङको बारे होइन, पेट किपिङको बारे होइन, लिट्रेचरको बारे 4 पेज 8 पेज एक एकवटा सेक्सन राखेर दिन्छन्। अब यो गार्डियनकोमा चाहिँ पुरा त्यो इनडेप्थ समाचार छ, विस्तृत जानकारी दिने गरी। र अब नेपाललाई उनीहरूले धेरै प्राथमिकता दिएकै होइनन्, अनि दुई प्याराग्राफमा सक्ने, दुई प्याराग्राफ भने 60-70 शब्दमा सक्ने ठाउँमा यो त 400-500 शब्दको छ, अब 500-600 शब्द जतिको छ। यसमा के उल्लेख छ भने अमेरिकाले सन् 21-22 मा यसरी खर्च गर्यो, नेपालमा युवा शक्ति भनेर लगानी यसरी गरेको छ, तालिम दिन्छ है, अनि विभिन्न कार्यक्रम गराउनलाई संयोजकलाई पैसा यसरी दिन्छ भनेर नमुना दिएको छ। उसले अहिले अमेरिकी सरकारले त्यो फाइल डिस्क्लोज गरेपछिको 21-22 को, त्यसको मतलब 22-23, 23-24, 24-25, 25-26 भएन भने होइन। अमेरिकी सरकारले यो चाहिँ अहिले डिस्क्लोज गरिदियो, अब 2-4 वर्षपछि फेरि अरू गर्ने होला। अब त्यो 21-22 मा गर्दाखेरि नेपालमा त्यही ताका हो, महानगरपालिकाको चुनाव र त्यसको केही महिनापछि 21मै उहाँ आम चुनाव भएको हो नि त।